नमस्कार। आजको यो भिडियोमा अस्मिता प्रकाशन बुकको च्याप्टर 8 वर्कसिट कार्य विवरण तालिकाको पेज नम्बर 299, 299 को 11 नम्बर लिएर आएको छु। यसलाई राम्ररी सुन्नुस्, दुईचोटि तिनचोटि, अनि के गर्नुस्, बुझ्नुस् र लाइक र सब्सक्राइब गर्न नभुल्नुस्, सेयर पनि गरिदिनु होला। अब यहाँ दिएको छ 11 नम्बरमा, the following listed item are balance of difference account of XYZ company on 31 Chaitra 2076, हैन? यहाँ के दिएको छ? डिफरेन्ट एकाउन्टहरूको ब्यालेन्स दिएको छ। अर्थात् यो ट्रायल ब्यालेन्स होइन, के हो? लेजरहरूको के हो? ब्यालेन्स हो, खाताहरूको ब्यालेन्स हो। त्यसैले यसमा डेबिट र केही छुट्याएर दिएको छैन। हामीले आफैले के गर्नुपर्छ? त्यो वर्कसिट बनाउँदाखेरि डेबिटमा जाने शीर्षकहरू डेबिटमा र क्रेडिटमा जाने शीर्षकहरूलाई क्रेडिटमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। अब यहाँ क्वेसनमा के दिएको छ? एसेट, त्यसपछि 10% bank loan, interest paid, unearned commission, त्यसपछि क्यापिटल दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ, त्यसपछि के दिएको छ? सेल्स दिएको छ। अब ट्रायल ब्यालेन्स दिएको छैन भने यसको टोटल एमाउन्ट दिने कुरा आएन यहाँ, त्यो पनि हामी आफैले के गर्नुपर्छ? निर्धारण गर्नुपर्छ। अब यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ कमिसन अनअर्न्ड आरएस 2500 वाज अर्न्ड, अनि 2 नम्बरमा दिएको छ outstanding interest yet to be record for 6 month। यो आउटस्ट्यान्डिङ जुन इन्ट्रेस्ट छ त्यो 6 महिनाको लागि के भएको छ? रिकर्डेड भएको छ। अब रिक्वायरमा के बनेको छ? 10 कलम वर्कसिट। के बनेको छ? 10 कलम वर्कसिट। त सबभन्दा पहिला हामीले के गर्नु पर्यो? 10 कलम वर्कसिटको फर्मेट तयार गर्नु पर्यो। अब यो क्वेसन नम्बर कति हो? 11। पेज नम्बर कति हो? अस्मिता प्रकाशन बुकको पेज नम्बर कति हो? 299 हो, 99 हो, 98 बनिरहेको छ, हेरेर बन्ने। तिमीहरू त म भन्दा पनि बुढो भइहालेको छ। यहाँ वर्कसिट यहाँ के हुन्छ? सिरियल नम्बर, यहाँ पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ? अनएडजस्टेड ट्रायल ब्यालेन्स, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर हुन्छ। अब यहाँ के हुन्छ? एडजस्टमेन्ट, यहाँ डिआर हुन्छ, यहाँ के हुन्छ? सिआर हुन्छ। अब त्यस्तै के हुन्छ? यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स, यहाँ डिआर हुन्छ, यहाँ के हुन्छ? सिआर हुन्छ। यहाँ के हुन्छ? इन्कम स्टेटमेन्ट, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर। यहाँ के हुन्छ? ब्यालेन्स सिट हुन्छ, यहाँ के हुन्छ? डिआर, यहाँ के हुन्छ? सिआर। ए अब यहाँ 1 नम्बर, यहाँ वर्कसिट एज अन 31 चैत्र 2000 कति दिएको छ साल? 2076 दिएको छ। अब सिरियल नम्बर 1 मा कति दियो, के दिएको छ? एसेट। अब यो डेबिट हुन्छ एसेट कि क्रेडिट हुन्छ? डेबिट हुन्छ 4,04,000। अब 2 नम्बरमा के दिएको छ? Interest paid 10% bank loan, 10% bank loan कति हजार?
1,60,000 यो क्रेडिटमा जान्छ। एकजना को उता आइरहेको थियो, त्यतातिर म ध्यान दिएँ। ल, कति हजार? 60,000। त्यही त, 1,60,000 लेखिदिएको थियो त, 60,000 60,000 भनिरहेको छ। ल, अब इन्ट्रेस्ट पेड 3 नम्बरमा इन्ट्रेस्ट पेड के हुन्छ? डेबिट हुन्छ। 8,000 दिएको छ, डेबिटमा पोस्टिङ गर्ने। त्यस्तै 4 नम्बरमा के दिएको छ? Unearned commission, unearned commission कति दिएको छ? 3,000 क्रेडिटमा जान्छ। ल, अब त्यस्तै क्यापिटल दिएको छ। 5 नम्बरमा के हुन्छ? क्यापिटल हुन्छ। कति हजार दिएको छ क्यापिटल? 1,44,000। यो पनि कहाँ जान्छ? क्रेडिटमा जान्छ। अनि 6 नम्बरमा के दिएको छ? कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? यो डेबिटमा जान्छ। अब 7 नम्बरमा सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति दिएको छ? 60,000 डेबिटमा जान्छ। अब 8 नम्बरमा के दिएको छ? सेल्स दिएको छ। कहाँ जान्छ? क्रेडिटमा 2,85,000, 2,85,000। अब यहाँ के लेख्ने? एडजस्टमेन्ट। 1 नम्बरमा के दिएको छ? कमिसन अनअर्न्ड होइन, 2,500 वाज अर्न्ड, कमिसन अर्न्ड कति हजार दिएको छ? 2,500 दिएको छ। यहाँ कहाँ जान्छ? सिआरमा जान्छ। एडजस्टमेन्टको सिआर साइडमा जान्छ, होइन? अब 2 नम्बरमा के दिएको छ? Outstanding interest as to be recorded for 6 month. Outstanding interest, यहाँ आउटस्ट्यान्डिङ 10% ब्याङ्क लोन 1,60,000 दिएको छ। 10% ब्याङ्क लोनको एमाउन्ट कति छ? 1,60,000 छ, होइन? र इन्ट्रेस्ट पेड कति दिएको छ? 8,000 दिएको छ, होइन? त यो एडिसनल इन्फर्मेसनमा outstanding interest yet to be recorded for 6 month नदिए पनि हामीले के गर्नु पर्थ्यो? त्यो आउटस्ट्यान्डिङ पत्ता लगाउनु। त्यो अवस्थामा त्यो के हुन्थ्यो? हिडेन एडिसनल इन्फर्मेसन हुन्थ्यो। तर यसमा के गरिदिएको छ? त्यो कति महिनाको आउटस्ट्यान्डिङ छ त्यो भनी पनि दिएको होइन। त यहाँ के गर्ने? यो पनि क्रेडिटमा जान्छ 8,000, होइन? अब यहाँ के गर्ने? यो 10 कलम वर्कसिट हो त net profit and loss. अब यसमा रिटेन अर्निङको कुरा आउँदैन। एकैचोटि यहाँ के गरिदिने? टोटल लेख्ने। के गर्ने? टोटल। अब यो टोटल गर्ने 5,92,000, 5,92,000। यहाँ पनि कति हुन्छ? 5,92,000, 5,92,000 हुन्छ, होइन? अब यो कहाँ छ? क्रेडिटमा दिएको शीर्षकलाई के गर्नुपर्छ? एडजस्टमेन्ट पार्टको क्रेडिटमा शीर्षक यो छ। अब यसलाई के गर्नुपर्छ? ट्रायल ब्यालेन्सको डेबिट साइडमा सम्बन्धित शीर्षकको सामने के गर्नुपर्छ? डेबिटमा लेख्नुपर्छ, होइन? डेबिटमा छ भने त्यहाँ के गर्नुपर्छ? क्रेडिटमा लेख्नुपर्छ। त यहाँ इन्ट्रेस्ट पेड दिएको छ 8,000, यसको सामने के हुन्छ? यो 8,000 आउँछ 2 नम्बरवाला, होइन? अब त्यस्तै अनअर्न्ड कमिसन 3,000 दिएको छ, त कति छ? 2,500 छ। अब यहाँ डिआरमा कति हुन्छ? 1 नम्बरवाला आउँछ अनअर्न्ड कमिसनको सामने, होइन? अब यो जोड्ने, 10,000 कति हुन्छ? 500, 10,500। अब के गर्नु पर्यो? एडजस्टेड ट्रायल ब्यालेन्समा पोस्टिङ गर्नको लागि के गर्नुपर्छ? यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको शीर्षकहरूलाई डेबिट डेबिट छ भने के गर्नुपर्छ? जोडेर लेख्नुपर्छ। डेबिट क्रेडिट छ भने के गर्नुपर्छ? घटाएर पोस्टिङ गर्नुपर्छ। अब यो 4 लाख कति छ? 4,04,000 डेबिटमा छ एसेट। त्यहाँ एडजस्टेड ट्रायल ब्यालेन्सको पनि कहाँ राख्नुपर्छ? डेबिटमा राख्नुपर्छ।
ब्याङ्क लोन 10% 1,60,000 छ त 1,60,000 क्रेडिटमा के गर्नुपर्छ? राख्नुपर्छ। अब त्यस्तै इन्ट्रेस्ट पेड दिएको छ, डेबिटमा कति छ यहाँ? अनएडजस्टेड ट्रायल ब्यालेन्समा कति हजार छ? 8,000। अनि यसको सामने यो एडजस्टमेन्टमा कति दिएको छ? 8,000। कहाँ दिएको छ? डेबिट डेबिट छ भने के गर्नुपर्छ? जोड्नुपर्छ। त कति हजार आउँछ? 16,000 आउँछ। त्यस्तै अनअर्न्ड कमिसन 3,000 कहाँ छ? क्रेडिटमा छ। अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा छ। अनि एडजस्टमेन्टको डेबिटमा त्यो शीर्षकको सामने कति छ? 2,500। कहाँ छ? डेबिटमा छ। डेबिट र क्रेडिट भयो भने के गर्नुपर्छ? माइनस गर्नुपर्छ। भने यहाँ कति हजार आउँछ? 500 आउँछ। कहाँ लेख्नुपर्छ? क्रेडिटमा 500। अब त्यस्तै क्यापिटल 1,44,000 क्रेडिटमा दिएको छ त 1,44,000 के गर्ने? एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा लेख्ने। त्यस्तै कस्ट अफ गुड सोल्ड 12,000 दिएको छ डेबिटमा भने के गर्ने? 1,20,000। त 1,20,000 कहाँ गर्ने? डेबिटमा राख्ने। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स दिएको छ 60,000 डेबिटमा, त यहाँ के हुन्छ? 60,000, यो पनि डेबिटमा आउँछ। त्यस्तै सेल्स दिएको छ 2,85,000 क्रेडिटमा, त 2,85,000 के हुन्छ? क्रेडिटमा आउँछ। अब के गर्ने? यो एडजस्टमेन्ट पार्टको शीर्षक डेबिटमा छ भने डेबिटमा सार्ने, क्रेडिटमा छ भने क्रेडिटमा नै के गर्नुपर्छ? जस्ताको त्यस्तै सार्नुपर्छ। अब एक नम्बरमा के हुन्छ? 2,500, दुई नम्बरमा कति हुन्छ? 8,000 हुन्छ। अब के गर्ने? जोड्ने, टोटल गर्ने। कति हजार हुन्छ? 6 लाख। पुरा 6 लाखको 6 लाख आउँछ। 6 लाख, 6 लाख आउँछ होइन? त 6 लाख लेख्ने यहाँ। अब इन्कम स्टेटमेन्ट, अब यो एडजस्टेड ट्रायल ब्यालेन्सबाट के गर्नुपर्छ? इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा पोस्टिङ गर्नुपर्छ। त इन्कम स्टेटमेन्टमा एक्सपेन्स र इन्कमलाई के गर्नुपर्छ? इन्कम स्टेटमेन्टमा पोस्टिङ गर्नुपर्छ। एसेट्स र लाइबिलिटीलाई के गर्नुपर्छ? ब्यालेन्स सिटमा पोस्टिङ गर्नुपर्छ। अब यहाँ एसेट्स दिएको छ 4,04,000, कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। यहाँ डेबिटमा छ भने कहाँ जान्छ? एसेट जहिले पनि के हुन्छ? डेबिट हुन्छ। 4 लाख के हुन्छ? 4,000 डेबिटमा। अब त्यस्तै 10% ब्याङ्क लोन कहाँ दिएको छ? क्रेडिटमा दिएको छ। ब्यालेन्स सिटको कहाँ जान्छ यो? क्रेडिटमा जान्छ 1,60,000। अब त्यस्तै इन्ट्रेस्ट पेड दिएको छ। अब इन्ट्रेस्ट पेड तपाईँहरूले भन्नुहुन्छ 8,000 दिएको छ होइन? हामी शीर्षक यहाँबाट हेर्छौँ, तर एमाउन्ट कहाँबाट पोस्टिङ गर्ने हो? एडजस्टेड ट्रायल ब्यालेन्सबाट पोस्टिङ गर्ने हो। बुझिराख्नुपर्छ नि। त यहाँको एमाउन्ट पोस्टिङ त्यहाँ नगर्ने, यहाँको एमाउन्ट के गर्नुपर्छ? पोस्टिङ गर्ने। त कति छ? 16,000 छ। त्यो कहाँ जान्छ? इन्कम स्टेटमेन्टको डेबिटमा 16,000 जान्छ। त्यस्तै अनअर्न्ड कमिसन कति दिएको छ? 500। कहाँ जान्छ? इन्कम स्टेटमेन्ट जान्छ कि ब्यालेन्स सिटमा? अब हेर्ने, अर्न कमिसन कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ। र अनअर्न्ड कमिसन कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। त्यो कुरा हामी फाइनल एकाउन्टमा पनि के गरेको छौँ? पढेको छौँ होइन? अर्नलाई कहाँ राख्नुपर्छ? इन्कम स्टेटमेन्टमा। र अनअर्नलाई के गर्नुपर्छ? ब्यालेन्स सिटमा। त कति छ? 500 छ, लाइबिलिटीमा छ, क्रेडिटमा छ भने के गर्ने? क्रेडिटमा लेख्ने 500। अब त्यस्तै दिएको छ क्यापिटल, कहाँ दिएको छ? क्रेडिटमा दिएको छ 1,44,000। ब्यालेन्स सिटको कहाँ जान्छ? क्रेडिटमा जान्छ 1,44,000। अब त्यस्तै दिएको छ कस्ट अफ गुड सोल्ड, कहाँ जान्छ यो? इन्कम स्टेटमेन्टमा जान्छ 1,20,000, डेबिटमा जान्छ, डेबिटमा एमाउन्ट दिएको छ। त्यस्तै सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स दिएको छ, यो पनि कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा डेबिटमा दिएको छ भने कहाँ जान्छ? डेबिटमा जान्छ 60,000। त्यसपछि के दिएको छ? सेल्स कहाँ दिएको छ? यहाँ एमाउन्ट क्रेडिटमा। सेल्स जहिले पनि के हुन्छ? क्रेडिट नै हुन्छ। त त्यसलाई के गर्नु पर्यो? यहाँ इन्कम स्टेटमेन्टको क्रेडिटमा 2,85,000 लेख्ने। अब यो अनअर्न्ड कमिसन अर्न दिएको छ कति? 2,500। कहाँ जान्छ यो? इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ। अघि नै मैले भनेन कि अर्न कहाँ जान्छ? ब्यालेन्स सिटमा। अर्न कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ। त हामीले यहाँ अनअर्न्ड 500 कहाँ राखेको छौँ? ब्यालेन्स सिटमा राखेको छैनौँ। र अब यो अर्न कमिसन हो त कहाँ राख्नुपर्छ? इन्कम स्टेटमेन्टमा राख्नुपर्छ, यहाँ राख्नुपर्छ, हैन? अब त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट दिएको छ, यो कहाँ जान्छ? ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ। अब के गर्ने? यो जोड्ने, कति हजार आउँछ यो? 2,87,000, 2,87,500। यहाँ पनि कति हुन्छ? 2,87,500। अब यो 2,87,500बाट यो के गर्ने? 1,60, 1,20,000 र 60,000, 1 लाख कति हुन्छ? 80,000। 1,80,000 र 10,000 कति हुन्छ? 1,90,000 छ 96,000 हुन्छ। त 1,96,000 के गर्ने? यसबाट घटाउने। 91,500 के आयो? नेट प्रफिट 91,500। है, प्रफिट आयो भने कहाँ पोस्टिङ गर्छौँ हामी? ब्यालेन्स सिटको सिआरमा। अब 91,500 ब्यालेन्स सिटको सिआरमा पोस्टिङ गर्यो। अब के गर्नु पर्यो? यो दुवै साइडलाई जोड्नु पर्यो। त यसमा कति छ? 4,04,000। यो पनि जोड्ने, कति हजार आउँछ? जोड्ने, यो पनि 4,04,000 नै आउँछ। अब यो भिडियोलाई दुईचोटि तिनचोटि के गर्नु पर्यो? सुन्नु पर्यो। नोटबुकमा के गर्नु पर्यो? सार्नु पर्यो। आफैले बनाएर फेरि यही भिडियोसँग के गर्ने? करेक्सन गर्ने।